न्युजका प्रायोजक।
नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बब्बाल पिरो छ।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नमस्कार, इमेज समाचारमा स्वागत छ।
नमस्कार।
सुरुमा मुख्य समाचार।
तीर्थ भट्टराईको 8 महिने कार्यकालमा भिजिट भिसामा दुबई गएका 41,000 मध्ये 23,000 नफर्किएको तथ्याङ्क। भट्टराईसँग भेटियो 230 जनाको आर्थिक कारोबार।
सार्वजनिक यातायात महासंघद्वारा यातायातका साधनमा इम्बोस्ट नम्बर प्लेट जडान नगर्न आह्वान, जबरजस्ती गरिए प्रतिकार आन्दोलनमा उत्रने चेतावनी।
विद्यालय शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरूको आन्दोलन सुरु। शिक्षक महासंघले पनि सुरु गर्यो पहिलो चरणको आन्दोलन।
वीरगञ्जमा फैलिएको हैजा संक्रमणले महामारीको रूप लिँदै अहिलेसम्म 71 जनामा संक्रमण पुष्टि। उपचारमा कुनै अभाव हुन नदिने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता।
इजरायली सेनाले दक्षिणी गाजाको नासर अस्पतालमा आक्रमण गर्दा 5 सञ्चारकर्मीको पनि गयो ज्यान। अस्पतालमा कुल 20 जना मारिएको हमासको दावी।
र एएफसी महिला च्याम्पियनसिप लिगको छनौट खेलमा एपीएफ क्लबले उज्बेकिस्तानको पीएफसी नासाफसँग खेल्दै खेल राति 9:15 बजे सुरु हुने।
समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पैसा असुल गरेर नक्कली कागजातका आधारमा नेपालीहरूलाई विदेश पठाएको भिजिट भिसा प्रकरणमा अनुसन्धान सुरु गरेको करिब 3 महिना भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थ भट्टराईलाई पक्राउ गरेर अनुसन्धान थालेको अख्तियारले विदेश पठाउने एजेन्टसहित अध्यागमनकै केही अधिकृतहरूको समेत बयान लिइसकेको छ। भट्टराई स्वयंले करिब 220 जनासँग रकम बुझेको तथ्य अख्तियारले फेला पारेको छ। एक रिपोर्ट।
गत जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेर तत्कालीन प्रमुख तीर्थ भट्टराईलाई नियन्त्रणमा लियो। भट्टराईको मोबाइल र ल्यापटप सबै जफत गरेर 3 महिनादेखि अनुसन्धान गरिरहेको अख्तियारले महत्त्वपूर्ण तथ्यहरू सङ्कलन गरिरहेको छ। अख्तियार स्रोतका अनुसार तीर्थ भट्टराईको कार्यकालमा भिजिट भिसामा पठाइएका सबै यात्रुहरूको विवरण परीक्षण भइरहेको छ। विशेष गरेर श्रम सम्बन्धी भिजालाई नक्कली पर्यटक बनाएर संयुक्त अरब इमिरेट्स सहित खाडी मुलुक गएका यात्रुसँग पैसा असुल गरेर पठाइएको आशंका अख्तियारको छ। भट्टराई विमानस्थल अध्यागमन कार्यालयको प्रमुख बनेको 2081 असोज 23 गतेदेखि पक्राउ परेको मिति 2082 जेठ 7 गतेसम्मको सबै तथ्याङ्क अख्तियारले सङ्कलन गरेको छ। भट्टराई कार्यरत रहँदाको करिब 8 महिनामा 41,620 जना भिजिट भिजामै युएईको दुबई गएको तथ्याङ्क फेला परेको छ। यी मध्ये 18,271 जना स्वदेश फर्किए भने 23,349 जना नफर्किएको अध्यागमनको तथ्याङ्क छ। भिजिट भिसामा दुबई जाने अधिकांशसँग श्रम भिजा भए पनि त्यसलाई विमानस्थल अध्यागमन कार्यालयका अधिकृतहरूले नै भिजिटमा राखिदिने गरेको अनुसन्धानबाट खुलेको छ। भिजिट भिसाबाट तेस्रो देश जान प्रयोग हुने अर्को रुट थाइल्यान्ड पनि हो, जहाँ भट्टराईको कार्यकालमा गएका 23,136 जना मध्ये 413 जना फर्किएनन्। भट्टराईको कार्यकालमा गएको तथ्याङ्कमा रहेर अख्तियारले पहिलो चरणको अनुसन्धान गरिएको हो, जसमा 220 जनासँग 30,000का दरले पैसा असुलेको कारोबार समेत भेटिएको अख्तियार स्रोतले जनाएको छ। थुप्रै व्यक्ति पैसा बुझाएर गएको कारोबारको हिसाब खुलाउने प्रयास पनि भइरहेको छ।
त्यसैगरी ग्रीन लाइन ट्राभल पनि अख्तियारको अनुसन्धानमा परेको छ। सो ट्राभल एजेन्सीका सञ्चालक बालकृष्ण खड्कासँग पनि अख्तियारले बयान लिइसकेको छ। भट्टराईसहित 4 जनालाई अनुसन्धानको घेरामा राखेको अख्तियारले पहिलो चरणको अनुसन्धान सकेर गृह मन्त्रालयको संलग्नतामाथि अर्को अनुसन्धान गर्ने तयारी गरेको छ। भिजिट भिसामा बुझाइएको रकम अधिकांश दुबईबाटै हुन्डी भएको आशंका रहेकाले उच्च पदाधिकारीहरूको आर्थिक कारोबारको खोजी गर्न समय लाग्ने अख्तियारको अनुमान छ। सरकार आफैले गलत कागजात प्रयोग गरेर भिजिट भिसाका नाममा गएर नेपालीहरू अलपत्र हुने र श्रम शोषणमा पर्ने घटना रोक्न मापदण्ड बनाएको थियो। त्यही मापदण्ड विपरीत नक्कली कागजात बनाउनेहरूलाई अध्यागमन कार्यालयका कर्मचारीले पैसा असुलीको आडमा विदेश पठाउने गरेको खुलेपछि अनुसन्धान भइरहेको हो। गत आइतबार मात्रै विमानस्थल अध्यागमन कार्यालयले नै श्रम भिजालाई नक्कली पर्यटक भिजा बनाएको आरोपमा 2 महिलालाई पक्राउ गरेर अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।
सार्वजनिक यातायात केन्द्रीय महासंघले सबै सरकारवालाहरूलाई इम्बोस्ड नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। कुनै पनि पूर्वाधार तयार नपारी विदेशी कम्पनी पोस्नका लागि सर्वसाधारण र यातायात व्यवसायमाथि अनावश्यक आर्थिक भार थपिने गरी लागू गर्न लागि भन्दै महासंघले सरकारी उर्दीको अवज्ञा गर्न आह्वान गरेको हो। इम्बोस्ड नम्बर प्लेट जडान अनिवार्य गर्दा नेपालीको व्यक्तिगत विवरण विदेशी कम्पनीको नियन्त्रणमा पुग्ने दावी गर्दै महासंघले त्यसबाट राष्ट्रिय सुरक्षामा समेत खतरा उत्पन्न हुने जिकिर पनि गरेको छ। महासंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार, प्रत्यक्ष सरकारवाला पक्षहरू बीचको छलफल संवादका बीच देखिएका अव्यवहारिक विषयहरूको संशोधन सुधार बिना सार्वजनिक पर्यटन र ढुवानी निजी तथा सार्वजनिक यातायात क्षेत्रको तर्फबाट इम्बोस्ड नम्बर प्लेट जडान नगर्न सम्बन्धित सबैमा आह्वान गर्दछ। जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडान गराउन खोजिए आन्दोलनमा उत्रिने चेतावनी दिँदै महासंघले जबरजस्ती गरिए त्यसको प्रतिवाद हुने र त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मा यातायात मन्त्रालय र मातहत निकायहरूले लिनुपर्ने बताएको छ। सरकारले आगामी असोज 1 गतेदेखि सबै खाले यातायातका साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न उर्दी जारी गरेको छ। विद्यालय शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरूले आजदेखि अर्को चरणको आन्दोलन सुरु गरेका छन्। विधेयकमा रहेका केही प्रावधान सच्याउन सरकारलाई भदौ 8 गतेसम्मको म्याद दिएका प्याप्सन, एनप्याप्सन, हिसान लगायतका निजी विद्यालय सञ्चालकहरूका छाता सङ्गठनहरूले आजदेखि दोस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। विद्यालय सञ्चालकहरू, प्रिन्सिपलहरू र शिक्षकहरूले कालोपट्टि बाँधेर प्रदर्शन गरेका हुन्। त्यसैगरी नेपाल शिक्षक महासंघले पनि विद्यालय शिक्षा विधेयकको विरोधमा आजदेखि पहिलो चरणका आन्दोलनका कार्यक्रम सुरु गरेका छन्। महासंघले पहिलो चरणको कार्यक्रम अन्तर्गत आज प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्र बुझाएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा, दायित्व र अधिकारलाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो। अघिल्लो सातादेखि वीरगञ्जमा फैलिएको हैजा संक्रमणले महामारीकै रूप लिन थालेको छ। वीरगञ्जको मुरली टोलबाट सुरु भएको संक्रमण अहिले महानगरका धेरैजसो भागमा फैलिएको छ। हिजो साँझसम्मको तथ्याङ्कमा 71 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। वीरगञ्जका दर्जन बढी अस्पतालमा कम्तीमा 150 भन्दा बढी झाडापखाला तथा हैजाका बिरामी उपचाररत छन्। यसैबीच स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हैजाका बिरामीको उपचारमा सरकारले कुनै पनि प्रकारको अभाव हुन नदिने गरी काम गरिरहेको दावी गर्नुभएको छ। हैजा प्रभावित क्षेत्रको स्थलगत अनुगमनका लागि वीरगञ्ज पुग्नुभएका मन्त्री पौडेलले बिरामीको उपचारमा कुनै पनि अभाव हुन नदिन तिनै तहका सरकारले प्रयत्न गरिरहेको बताउनुभयो। प्राइभेट अस्पतालहरूलाई पनि किट उपलब्ध गराएर उपचारलाई सहज बनाउने निर्णय भइसकेको भन्दै उहाँले हैजाका बिरामीको उपचार भइरहेका तराई अस्पतालमा पुगेर परामर्श गर्ने पनि बताउनुभयो। वीरगञ्जमा फैलिएको हैजा संक्रमणकै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग छोटो कुराकानी गरौँ। डाक्टर साहब, इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, वीरगञ्जमा त हैजा थोरै समयमा एकदम फैलियो नि।
अब यो अस्वाभाविक हो, हामीले अब त्यो खालको प्रक्षेपणहरू त गरेका थिएनौँ, तर यो चाहिँ सत्य हो कि हाम्रो हरेक वर्ष जस्तो चाहिँ नेपालमा हैजा देखिने गरेको छ। त्यो कहिलेकाहीँ काठमाडौँमा, कहिले नवलपरासी अथवा लगायत विभिन्न ठाउँहरूमा देखिने गरेको अवस्था छ।
त्यो चाहिँ सम्भवतः त्यहाँको रहनसहन, यो जुन खानपान छ त्योसँग सम्बन्धित हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ र त्यही अनुरूप त्यहाँ समस्याहरू चाहिँ छ कि भन्ने कुरा चाहिँ देखाउँदछ।
हैजा चाहिँ हैजै हो नि,
यहाँ ऱ्यापिड टेस्ट गरेर यसको डायग्नोसिसहरू गरिरहेको छ, जुनले चाहिँ सम्भावना चाहिँ हैजा हो भन्ने छ। तर यसको लागि कन्फर्मेसन गर्नको लागि चाहिँ निदान, निश्चित निदान भन्छौँ, त्यसको लागि चाहिँ हामीले कल्चर नै गर्नुपर्ने हुन्छ।
धेरैजसो सिम्टमहरू त हैजासँगै मिल्छ भनिरहेको छ होइन, त्यो हुनाले एक किसिमको महामारी फैल्यो भनेको छ।
ओ यसको जुन
यो ऱ्यापिड टेस्टमा आएको परीक्षण अनि पूर्ण रूपमा आउने कतिको सम्भावना हुन्छ, कति हदसम्म?
ऱ्यापिड टेस्ट चाहिँ जहिले पनि एकदम ठुलो स्तरमा यदि केही गरी झाडापखाला फैल्यो भने त्यो पत्ता लगाउनलाई हो र ऱ्यापिड टेस्ट पोजिटिभ भएको चाहिँ हामीले कन्फर्मेसन गर्नलाई कल्चर गर्छौँ र त्यसपछि त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा नै यो हैजा हो भनेर हामीले भन्ने गर्छौँ। तर ऱ्यापिड टेस्ट लिएर त्यो जुन एउटा प्रकृति अहिले जुन तरिकाले फैलिरहेको छ त्यसलाई हेर्दाखेरि चाहिँ त्यो सम्भावना चाहिँ हैजाकै जस्तो चाहिँ देखिन्छ, हैजाको एउटा सम्भावना भनेर हामीले चाहिँ भन्ने गर्दछौँ। तर अब फेरि पनि हामीले अब यसलाई कन्फर्मेसनको लागि चाहिँ अब यो कल्चर गरेर त्यसको पुष्टि गर्नुपर्ने चाहिँ हुन्छ।
यो ऱ्यापिड टेस्टमा आएको चाहिँ कति सम्भावना हुन्छ, कति प्रतिशत सम्भावना हुन्छ कन्फर्म
पर्सेन्टेज भन्दा पनि त्यो लगभग एउटा धेरै मिल्छ।
मिल्नै खोज्छ?
अब किन भन्दाखेरि हामीले त्यो जुन टेस्टहरू गर्छौँ त्यसलाई जहिले पनि हामीले कल्चरमा पठाउने बेलामा चाहिँ पोजिटिभ आउने गर्छ। तर यसको मतलब यो होइन कि 100वटा पोजिटिभ आयो भने 100वटा नै कल्चरमा पोजिटिभ आउँछ भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो सम्भावित हैजा हो भनेर हामीले भन्न सक्छौँ। फेरि पनि अब प्रकृति अहिले हेर्ने हो भने त हैजाको सम्भावना चाहिँ अधिकतम देखिन्छ।
डाक्टर साहब, यो कारण चाहिँ के रहेछ त्यहाँ हैजा फैलिने?
यस्तो छ, हैजा भन्ने बित्तिकै अब व्यक्तिगत सरसफाइ र खानेकुरा पानीकै कुराहरू आउँछ। त्यसले गर्दाखेरि यही भन्न सकिँदैन, किन भन्दा अनुसन्धान चलिरहेको छ। सम्भवतः हामीहरूको अब विगतको अनुभव हेर्ने हो भने पनि पानी, खानेकुरा र सङ्क्रमित व्यक्तिको जुन दिशाहरू छ त्यो व्यवस्थित नहुँदाखेरि पनि फैलेको चाहिँ हामीले पाउँदछौँ।
अब यस्तो तीव्र रूपमा फैलिराखेको छ होइन, लगभग 150 को हाराहारीमा अहिलेको सन्दर्भमा सङ्क्रमित चाहिँ हस्पिटलमा छन्। आजै मात्र पनि स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री त प्रभावित क्षेत्रमा पुग्नुभयो, तर अहिलेसम्म पनि ठोस कदम के चाल्ने त भनेर निर्क्योल गर्नुभएको छैन कि आएको छैन। यसले त भयावह स्थिति देखाउँदैन भोलिका दिनमा?
अब के पाइला चाल्ने भनेर निर्क्योल गर्नको लागि चाहिँ कहाँबाट यो फैलिरहेछ, कसरी फैलिरहेछ भन्नु पहिला पत्ता लगाउनु जरुरी छ। किन भन्दा ट्रान्समिसनमा इन्टरप्सन गर्नको लागि चाहिँ त्यो जान्न जरुरी छ। त्यो सम्भवतः उहाँहरूले अहिले पनि पत्ता लगाउने कोसिस गरिरहेको होला। सुरुमै थाहा भएको भए त्यसको स्रोत धेरै हुँदैन थियो होला। अहिले त यति धेरै फैलिएको छ कि अब त्यो खानेकुरा, पानी, अब स्रोत चाहिँ अहिले चाहिँ फैलिरहेको स्रोतहरू चाहिँ विभिन्न प्रकारको चाहिँ हुनसक्छ, जुन लक्षणविहीन सङ्क्रमितको दिशाहरू व्यवस्थित शौचालय नभएर ढलबाट पानीमा मिसेर त्यसपछि खानेकुरा मिसेर अहिले त्यो खालको अवस्था पनि सृजना भइरहेको होला। अहिले एकदम धेरै फैलेको हुनाले चाहिँ यसको जुन कहाँ होला भनेर पत्ता लगाउनलाई चाहिँ त्यति सहज चाहिँ देखिँदैन, किनभने अब त धेरै ठाउँमा धेरै मानिसहरू सङ्क्रमित भयो नि त। तर यदि के गरी हामीले सुरुमा नै यो कुरा पत्ता लागेको भए त्यो जुन स्रोत छ त्यसलाई नै हामीले चाहिँ एड्रेस गरेर तुरुन्तै यसलाई चाहिँ नियन्त्रणमा लिन सकिन्थ्यो। यद्यपि सायद अब छिटै यो थाहा होला र यसलाई थप नफैलिनको लागि उहाँले कोसिस गरिरहेको होला भन्ने
त्यसको मतलब अहिलेसम्म पनि हामीले स्रोतै पहिचान गर्न सकेनौँ।
मेरो बुझाइमा र मैले अहिलेसम्म जति पनि थाहा पाएअनुसार, जानकारी भएअनुसार चाहिँ स्रोत यही हो भनेर भनिसकेको अवस्था चाहिँ म देख्दिनँ। तर अहिले मल्टिपल अब विभिन्न खानेकुरा, पानी होइन, अब जुन दिशा छ त्यो कहीँ न कहीँबाट चाहिँ फेरि हाम्रो खानेकुरासम्म आइपुगेको जस्तो चाहिँ म देख्छु। तर स्मरण रहोस् कि यो बिरामी अथवा मानिसले छोएर सर्ने चाहिँ होइन, फेरि यहाँनिर फेरि अर्कै अर्थ लाग्ला। त्यसको लागि चाहिँ माध्यम चाहिँ खानेकुरा र पानी नै विशेष हो जस्तो लाग्छ।
डाक्टर साहब, अर्को कुरा जस्तो अब अहिले पनि के कारण भनेर खुलिसकेको छैन, कसरी उत्पत्ति भयो भन्ने कुरा पनि पुष्टि भइसकेको छैन। यो अवस्थामा चाहिँ स्थानीय तहहरूले जुन भूमिका खेल्नुपर्ने थियो, हुन त 2-3 दिनका लागि स्कुल कलेजहरू बन्द गरेको कुराहरू त आइराखेको छ होइन, यो चाहिँ कति पर्याप्त छ यो सहज सजगता अपनाउनका लागि गरेका कामहरू?
यस्तो छ, अब यो त ठ्याक्कै स्रोत के हो अहिले अब खोजी नीतिकै विषय भएको हुनाले पक्कै पनि जहाँ जमघट हुन्छ मानिसहरूको होइन, अब त्यो सम्भावना त अब फैलिने सम्भावना बढी भएकोले स्कुलहरू अब बन्द गर्ने यो निर्णय त अब त्यो नराम्रो होइन जस्तो लाग्छ। अहिलेको लागि चाहिँ अब मेन कुरा भनेको हामीले थाहा पाउनु पऱ्यो कहाँबाट यो चाहिँ फैलिरहेको छ भन्ने कुरा, त्यसलाई हामीले चाहिँ सम्बोधन गर्न सक्यो भने अनि मात्र यो हैजा चाहिँ हामीले नियन्त्रणमा लिन सक्ने हो।
व्यक्ति विशेषले चाहिँ कसरी भूमिका खेल्न सक्छ त?
व्यक्ति विशेषले चाहिँ विशेष गरेर आफू सतर्क रहनु पर्यो। आफूले पानीहरू जुन उपभोग गर्नुभएको छ त्यो सुरक्षित हुनु पर्यो। खानेकुराहरू पनि अब जहाँ पाए त्यो, किनभने अब स्ट्रिट फुडको कुराहरू आउँछ, अब हामी यसै पनि रमाउँछौँ, लोकप्रिय छ खानेकुराहरू, हामीलाई गएर खान मन लाग्छ। तर यो यस्तो समय हो जुन ठाउँमा जुन समयमा यो हैजा फैलिरहेको हुन्छ त्यो समयमा चाहिँ तपाईँ हामी गएर जथाभावी आफूलाई सुरक्षित नलागेको चिजहरू चाहिँ नखाउँ भन्ने छ भने अहिलेको लागि चाहिँ हामीले जति पनि पानीहरूको प्रयोग गर्छौँ, घरमै होस् जहाँ होस्,
मुख्य चाहिँ पानीबाटै सरेको भन्ने आशंका गरिया हो।
हो पानी चाहिँ एकदम सहज हुन्छ, किनभने पानी त एकदम जरुरी छ। र मैले बुझेअनुसार वीरगन्जमा केही समय अगाडि पानीको ठुलो एउटा समस्या थियो भन्ने कुराहरू आएको छ। त्यसले गर्दा अब विभिन्न स्रोतहरू सायद बाट लिएर पिइरहेको अवस्था होला। जहिले पनि के हुन्छ भन्दाखेरि जब पानीको अलिकति अभाव हुन्छ त्यो ठाउँमा चाहिँ रोग फैलिन सक्ने सम्भावना बढी हुन्छ, किन भन्दाखेरि मानिसलाई त पानीको आवश्यकता पर्ने भयो र त्यो बेलामा हामीले पानी सुरक्षित पानीहरू चाहिँ हामीले पिएनौँ भने चाहिँ हैजा लगायत अरू विभिन्न सङ्क्रामक रोगहरू फैलिने सम्भावना चाहिँ हुन्छ।
धेरै छिटो पुग्ने पनि पानी नै भयो, त्यो भएर
यसै कारणले खानेकुरा पनि हो, तर खानेकुरा त एउटा सर्टेन ठाउँमा गएर धेरै जति मान्छेले खान्छ त्यतिलाई हुने भयो, तर पानी त यस्तो चिज हो जुन चाहिँ फैलिने भयो नि त। त्यसले गर्दाखेरि अझ विशेष गरेर ढलको पानी खाने पानीमा मिसेपछि त मलाई अहिले पनि याद छ, केही वर्ष अगाडि मैले सुरुमा यो जारको पानी काठमाडौँमा पनि कलिफर्म भेट्यो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। केही समय अगाडि मैले कलिफर्म यो जारको पानीबाट हैजा फैल्यो भनेर काठमाडौँमा भन्दाखेरि धेरै मान्छेले पत्याउँदैन थिए, कहाँ हुन्छ यो त एकदम सफा हो, हामीले त पिउन सक्नुपर्ने हो भन्दै भन्थ्यो र सम्भवतः धेरै मान्छेले त्यति विश्वास गर्दैन थिए। तर पछि समय अवधिमा यो पत्ता लाग्यो कि कलिफर्महरू थुप्रै भेटिन थाल्यो। फेकल कलिफर्म देखिनु भनेको चाहिँ पानी दिशा मिश्रित हो भनेर बुझौँ। दिशा मिश्रित हो भन्ने बित्तिकै हैजा फैलिने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दाखेरि अहिले यदि वीरगन्जकै कुरा गर्ने हो भने पनि अब यदि पानीहरू तपाईँ हामीले यो जारको पानीहरू पिउँदै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँले अलिकति विशेष सतर्कता अपनाउनु होला, किन भन्दाखेरि यो मेरो अनुभव हो र त्यहाँ मात्र होइन, अहिले हामीले वीरगन्जको मात्र कुरा गरिरहेको छौँ, तर यो सम्भावना चाहिँ काठमाडौँ पनि उच्च जोखिममा चाहिँ म देख्छु। किन भन्दाखेरि काठमाडौँमा पनि विभिन्न जारका पानीहरूमा कलिफर्म भेट्यो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ र विगतमा मेरो अनुभव पनि यो छ कि जारको पानीमा चाहिँ हैजाको जीवाणु भेटेर त्यसरी फैलेको अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले हामीले वीरगन्जको कुरा गर्दै गर्दाखेरि चाहिँ अरू सहरहरू पनि अब ल त्यहाँ फैल्यो, अब हाम्रोमा त्यस्तो केही हुँदैन भनेर चाहिँ नबसौँ। अहिले समय हो, मनसुन सिजन फैलिएको छ, मनसुन सिजनमा रोगहरू फैलिरहेको अवस्था छ, पानीजन्य रोगहरू यसै पनि देखिरहेको अवस्था छ र त्यसमा हैजा एउटा प्रमुख हो र हाम्रो लागि एउटा चिन्ताको विषय हो।
यो हैजाको सिम्टम के हो, लक्षण के के हुन्छन् र कसरी बच्ने, यसको उपचार के हो?
हैजाको चाहिँ तिनवटा मुख्य म लक्षण भन्छु। एउटा बान्ता हुने, अर्को चाहिँ मांसपेशी यो यसलाई बाउडिने भन्छौँ, क्राम्प हुने, र यो जुन दिशा जुन छ नि त्यसलाई राइस वाटर स्टुल भन्छौँ, चौलानी पानी जस्तो। त्यो चाहिँ यति एक्सप्लोसिभली हुन्छ कि बिरामी एकदम आरामसँग उसले त्यो दुःख नै फिल गर्दैन, त्यो खालको हुन्छ। यो तिनवटा चाहिँ मेन हो। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूमा यदि के अरे बान्ता पनि भइरहेछ र पखाला चाहिँ तारन्तार भएछ भने कहिले पनि घरमा बसेर चाहिँ म सब ठिक पार्छु भनेर नभन्नु होला। हो, अब यदि केही गरी चाहिँ बान्ताहरू त्यस्तो एकदम भइरहेको छैन भने सबैभन्दा राम्रो उपाय र हामीले के गर्न सकिन्छ भने कसैले सोध्छ भने त्यो जीवनजल हो। कुनै समय जीवनजल यति धेरै हामीले चाहिँ त्यो बारेमा जानकारीहरू दिन्थ्यौँ रेडियो मार्फत, हामी ससाना हुँदा पनि हो।
निकै प्रचार प्रसार हुन्थ्यो, अहिले त छैन फेरि।
ओ यस, मैले यही भन्नु खोजेको, आजकल जीवनजलको बारेमा प्रचार प्रसार लगभग सुनिँदैन।
अब स्थानीय सरकारहरूले गर्नुपर्ने त्यो पनि देखिँदैन नि त, फेरि उनीहरू
यो
त्यो प्रचार प्रसार किन रोक्यो डाक्टर साहब?
पनि सक्रिय छैन।
त्यसमा के मात्रा नमिलेर भन्ने पनि सुनि, के मात्रा फरक परेर हो र?
होइन, त्यो पहिला चाहिँ त्यो हुनसक्छ, त्यो त्यसमा हुनसक्छ जुन नुन र चिनी पानी भन्ने थियो त्यसलाई हटायो, अहिले कतै पनि सुनिँदैन। तर जीवनजल भनेको यस्तो चिज हो जुन अलरेडी होइन आवश्यकता अनुसार मिलाएको हुन्छ र जीवनजल चाहिँ हामीले व्यापक प्रचार गर्नुपर्छ जस्तो लाग्छ। यदि हैजै लागेको हो भने पनि यदि बान्ता त्यस्तो भइरहेको छैन, पिउन सकिन्छ भने सबैभन्दा एकदम राम्रो भनेको म फेरि पनि सबै जसले हेरिराख्नुपर्छ म भन्न चाहन्छु, उहाँहरूको लागि सबैभन्दा अमृतै भन्छु म, त्यो भनेको जीवनजल हो। त्यसैले कहिलेकाहीँ चाहिँ अब टाढा टाढा छ, अब के भयो भने के गर्ने, केही न केही त गर्नु पर्यो होइन भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ। त्यसमा चाहिँ मैले के भन्छु भने अहिले जुन समयमा जुन ठाउँमा हैजा वा कडा खालको झाडा पखालाहरू फैलिरहेको छ त्यो ठाउँमा चाहिँ जीवनजल चाहिँ प्रशस्त एउटा स्टकको रूपमा भए पनि राख्नुहोस्।
थाहा हुँदैन कुन बेला झाडा पखाला लाग्छ भनेर।
डाक्टर साहब, अब सबै ठाउँमा सहज रूपमा जीवनजल उपलब्ध नहुन पनि सक्छ। यो अवस्थामा चाहिँ घरेलु केही चाहिँ त्यस्तो प्रकृतिका चिजहरू हुन सक्छ कि?
म भन्दिनँ, म घरमा बसेर चाहिँ भन्दिनँ, स्पेसली हैजाको केसमा हो।
होइन, त्यो नुन चिनी पानी पहिला थियो नि, त्यो अहिले पनि प्रयोग गर्न हुन्छ कि मिल्दैन?
त्यसको त्यो सकिन्छ, तर त्यो अहिले सायद विभिन्न त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भन्ने गरेको चाहिँ छैन। जीवनजल नै महत्त्वपूर्ण हो र म फेरि पनि भन्छु, यदि कसैलाई चाहिँ बान्ता पनि भइरहेछ र पखाला यदि केही गरी यति त्यो हुन्छ नि लागिरहेको छ भने म त घरमा बसेर 1-2 घन्टा 3-4 घन्टा बसेर म हेर्छु भनेर चाहिँ कहिले नभन्नु होला। यही कारणले गर्दा मान्छे
होइन, फेरि सिम्पल डायरिया हुँदाखेरि पनि फेरि हस्पिटल पुग्ने कुरा भएन, अलिअलि वाकवाकी भमिटिङ हुन्छ, अनि अलिअलि डायरिया भएको बेलामा डिहाइड्रेसन भएर फेरि बाउडिने ओर्ने पनि हुनसक्छ।
त्यो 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 मैले भनेन,
अब कस्तो स्थितिमा चाहिँ हस्पिटल नै जाने अथवा कस्तो चाहिँ ठिकै हुन्छ? कतिपय ठाउँमा त जाँदाखेरि तपाईँलाई ठिक छ भनेर सिम्पल के भएको छैन, यो आत्यो हस्पिटल आयो भन्ने पनि हुन्छ नि डाक्टर साहब।
एकदम सजिलो तरिकाले मैले सजिलो तरिकाले भन्छु, एक्सप्लोसिभ डायरिया भएको भए गयो फेरि आयो गयो आयो, अझ त्योभन्दा पनि डरलाग्दो त्यसपछि अझ बान्ता भइरह्यो भने मान्छे सकमा जान्छ, बेहोस हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ तपाईँहरू कुनै पनि हालतमा म घरमा बस्छु र केही चिज खाएर चाहिँ ठिक हुन्छ भनेर चाहिँ नसोच्नु होला। सबभन्दा राम्रो भनेको अब सामान्य, किन भन्दाखेरि लगभग 10 जनामा 1 जनामा त कडा खालको हुन्छ हैजा भनेको, अरूहरूमा सामान्य या मध्यम खालको हुन्छ। त्यो भनेको सायद केही घन्टाको अन्तरालमा अलिअलि हुन सक्ने होइन, कसैलाई हल्का हुनसक्छ, कतिलाई वाक वाक मात्र लाग्छ तर उहाँले पिउन सक्नुहुन्छ। सो त्यो अवस्थामा चाहिँ उहाँहरू घरमै बसेर पनि स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ र जीवनजल मात्र पिउँदाखेरि पनि अधिकांश बिरामीहरू चाहिँ यदि हैजा लागेको हो भने पनि उहाँहरू चाहिँ स्वास्थ्य लाभ गर्न सक्नुहुन्छ। तर मैले अघि भने जस्तै एकदम फ्रिक्वेन्टली गएको गए, दिशा भएको भई होइन, त्यस्तो अवस्था छ र त्यो सँगसँगै बान्ता पनि हुन थाल्यो, अब खान सकिएन, अनि त्यो बेलामा पनि म घरमा बस्छु ल अब म सबै ठिक पारिहाल्छु अथवा ठिक हुन्छु भन्ने त्यति त्यो खालको सोच्नुहुन्छ भने त्यो गलत हो। तुरुन्तै स्वास्थ्य केन्द्र या अस्पतालमा जानुहोस्। फेरि कस्तो हुन्छ भने तुरुन्तै गयो भने फेरि छिटो रिकभरी हुन्छ।
यसमा जोखिम चाहिँ कतिको छ डाक्टर साहब? यो
जोखिम त यस्तो छ, अब यदि
यो अलिकति मैले यहाँ जोडेँ, जस्तो अब अहिले वीरगन्जमा फैलिएको यो हैजै भनौँ अहिले होइन, यो कतिको घातक छ र जोखिम कति छ प्लस?
घातक छैन म भन्दिनँ, किनभने 3 जनाको मृत्यु भयो भन्ने जानकारी आएको छ, त्यसले गर्दाखेरि घातकै छ। र यसको जोखिम यदि मृत्युको कुरा गर्ने हो भने चाहिँ उपचार गरेन भने 50% भन्दा बढी मृत्यु हुने भन्ने छ। अझ म त के भन्छु भन्दा कडा खालको छ र केही घन्टामा उपचार पाएन भने त्यो व्यक्तिको मृत्यु नै हुन्छ भने यदि उपचार पायो, राम्रो गर्यो भने चाहिँ समग्रमा चाहिँ 1% भन्दा पनि कम, त्योभन्दा मुनि मृत्युदर चाहिँ हामीले ल्याउन सक्छौँ। अब त्यो अब कडा खालको चाहिँ सबैलाई नहुन सक्छ, यति कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
समयमा उपचार र अस्पताल पुग्यो भने जोखिम चाहिँ 1% मात्रै भन्दा कम।
1% भन्दा पनि मुनि लगभग हामीले चाहिँ सफलतापूर्वक उहाँहरूको चाहिँ उपचार गर्न सक्छौँ। तर अघि मैले भने जस्तै बान्ता पनि भइरहेछ, पखाला पनि लागिरहेछ, म जाँदैन अथवा म 1 घन्टापछि जान्छु, 2 घन्टापछि जान्छु भन्यो भने विशेष गरेर हैजा फैलेको ठाउँमा, किन हैजा एउटा अलिकति विशेष छ, झाडा पखाला तथा हैजा भन्ने त्यही कारणले हो। झाडा पखालाको त विभिन्न कारणहरू अरू पनि हुन्छ, तर हैजा भन्ने बित्तिकै हाम्रो लागि यो एउटा विगतदेखि नै हाम्रो इतिहास पनि त्यस्तै छ होइन। एउटा कुनै समय थियो नेपालमा जुन बेलामा इस्ट इन्डिया कम्पनी को समयको कुरा गर्दैछु मैले, त्यो बेलामा कुनै यो अङ्ग्रेज भनौँ इङ्ग्लिस डक्टरले नेपालमा दैनिक झाडा पखा यो हैजाको बिरामी कसरी मऱ्यो भन्ने कुराको सविस्तार गरेको आर्टिकलै पाइन्छ। त्यसमा दैनिक सयौँ मान्छेहरू मरेको देखिन्छ। त्यसले गर्दाखेरि एउटा भनाइ पनि छ नि हाम्रो गाउँघरमा, कसैले रिस उठ्यो भने हैजाले लग्न नसकेको भनेको यो कति होइन अब नराम्रो खालको रोग रहेछ भन्ने कुरा यहीँबाट बुझ्नुपर्छ। तर एउटा राम्रो पक्ष के छ भन्दाखेरि अहिले विज्ञानले धेरै कुराहरू हामीलाई पनि अब सहयोग गरेको छ होइन। त्यसमा अब तपाईँ हामीले समयमै एउटा सचेत हुन सक्यो र हामीले समयमै अस्पताल स्वास्थ्य कर्मीको चाहिँ सहायता लिन सक्यो भने चाहिँ यो त्यस्तो नितान्त एकदम आत्तिनु पर्ने पनि होइन। अहिलेको लागि चाहिँ तपाईँ हामी जो कोही पनि हुनुहुन्छ भने सतर्कता अपनाऊ, जातेको खानेकुरा नखाऊ, पानी पनि विशेष ध्यान दिनु होला भन्न चाहिँ मैले चाहेँ।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। नमस्ते।
उहाँ हुनुहुन्थ्यो सरुवा रोग विशेषज्ञ डाक्टर शेर बहादुर पुन। हामीले अघिल्लो सातादेखि वीरगन्जमा फैलिएको हैजा सङ्क्रमणले महामारीकै रूप लिएको सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयनका लागि भदौ 11 गतेको मिति तोक्नु भएको छ। सभामुख घिमिरेको निर्देशनमा संघीय संसद सचिवालयले भदौ 11 गते बुधबारका लागि सभापति चयनको मिति तय गरेको हो।
कांग्रेस सांसद रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडसँग सम्बन्धित विषयमा भएको गडबडीमा जिम्मेवारी लिँदै राजीनामा दिएपछि खाली भएको पदमा निर्वाचन गर्न लागि हो। दलीय सहमतिका आधारमा राज्य व्यवस्था समिति नेपाली कंग्रेसको भागमा परेकाले अन्य कुनै दलले दावी नगरेको भन्दै सभामुख घिमिरेले हिजो दिनभर नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग छलफल गर्नुभएको थियो। हिजो नै सूचना प्रकाशनको तयारी भएकोमा प्रमुख सचेतक घिमिरेले पार्टीमा आन्तरिक छलफलका लागि समय मागेपछि आज मात्र सूचना प्रकाशन गरिएको हो। कुलिङ अफ पिरियडका सन्दर्भमा देखिएको विवादमा संसदीय छानबिन समितिले समेत नेतृत्वको कमजोरी देखाएपछि सभापति खतिवड़ाले गत साउन 28 गते राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार विषयगत समितिको सभापतिको पद रिक्त भएको 15 दिनभित्र निर्वाचन गर्नुपर्ने प्रावधान छ। सो विषयलाई लिएर नेपाली कंग्रेसले आजै बिहान आन्तरिक छलफल समेत गरेको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गत वर्ष सरकार बनाउने बेलाको सहमति अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसलाई प्रधानमन्त्री छोड्लान् कि नछोड्लान् भन्ने दुविधाबाट मुक्त हुनुपर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले कंग्रेस 2084 सालमा आफ्नो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्ने बताउनुभयो। आलो पालो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेलामा सम्झाइरहने गरेको भन्दै थापाले सहमति अनुसार छोड्नु होला कि नहोला भन्ने अलमलबाट मुक्त हुनुपर्ने बताउनुभयो।
2084 मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कांग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने। नेपाली कांग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नेको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ, जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ।
2081 साल असार 17 गते कंग्रेस र एमालेबीच 7 बुँदे सहमति हुँदा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो। आगामी असार 30 पछि ओलीले नेपाली कंग्रेसका शेर बहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नुपर्ने हुन्छ। जनता समाजवादी पार्टी नेपालले संसदमा विचाराधीन भूमि विधेयकको विरोधमा आजदेखि सहर केन्द्रित आन्दोलन थालेको छ। पहिलो चरणको विरोध कार्यक्रम अन्तर्गत जसपा नेपालले भदौ 15 गतेसम्म देशव्यापी प्रदर्शन गर्ने कार्यक्रम अघि सार्दै आजदेखि विरोध प्रदर्शन सुरु गरेको हो। विधेयकमा हदबन्दी छुटको दुरुपयोग, अव्यवस्थित पशुवासीलाई जग्गा बाँड्ने नियत रहेको र यसले चुरे संरक्षणमा असर पार्ने भन्दै जसपा नेपालले विरोध गरिरहेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष जोडबलमा अघि बढाइएको भूमि विधेयक मुलुक र जनताको हितमा नरहेको जसपा नेपालको ठहर छ। सो पार्टीका महासचिव लालबाबु राउतले पार्टी संगठनलाई शनिबार पत्राचार गर्दै कडा आन्दोलन गर्ने र अवरोध भए प्रतिकारको तयारी गर्न समेत निर्देशन दिनुभएको थियो। पहिलो चरणको प्रदर्शनबाट सरकारले आफ्ना मागको सुनवाई नगरे त्यसपछि सडक र सदनबाट आन्दोलन जारी राख्ने जसपाका नेताहरूले बताएका छन्। यी समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
गैर बासिन्दा व्यक्तिले प्रदान गर्ने विद्युतीय सेवाको मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधि तेस्रो पटक संशोधन, वर्षमा 30 लाख बढीको कारोबारमा भ्याट।
देशभरिका उखु किसानले फेरि राजधानी आन्दोलन सुरु गरे। उखुको अनुदान कटौतीको विरोध र उखु बिक्रीको भुक्तानी माग्दै प्रदर्शन।
र लगातार 4 दिनको गिरावटपछि सेयर बजारमा 21 अङ्कको सुधार। उत्पादनमूलक र सामूहिक लगानी कोष बाहेक सबै उपसमूहमा हरियाली। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज आजदेखि सुरु भएको छ। तीजको पहिलो दिन आज माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा छ। दरलाई तीजको व्रतका रूप पूर्व तयारीका रूपमा पनि लिइन्छ। भोलि व्रत बस्नुपर्ने भएकाले दरका रूपमा सात्विक भोजन खानुपर्छ भन्ने मान्यता छ। विशेष गरी दुधबाट बनेका खीर, ढकने, गोदपाक र मिठाई जस्ता परिकार खाने गरिन्छ। दरले व्रतका दिन आडिलो बनाउँछ भन्ने मान्यता छ। दर खाने समय भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अरू चिज नखाई दर खाने चलन छ भने कतिपय ठाउँमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। तीज पर्वका लागि पशुपतिनाथ मन्दिर क्षेत्रमा सबै तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषले हिजो पत्रकार सम्मेलन गरी मन्दिरमा दर्शनदेखि ट्राफिक व्यवस्थापनसम्मको तयारी पूरा भएको जनाएको हो। कोषले मेला अवधिभर पशुपति क्षेत्रलाई पूर्ण रूपमा सवारी निषेधित क्षेत्र बनाउने निर्णय भएको जनाएको हो। यता काठमाडौँको प्रसिद्ध इन्द्रजात्राको लिङ्गो आज राति काटिने भएको छ। बसन्तपुर दरबार अगाडि ठड्याइने इन्द्रध्वज बनाउनका लागि भक्तपुरको चितपोलको जंगलमा आज राति 9:03 जाँदाको साइतमा रुख ढाल्ने कार्यक्रम रहेको छ। त्यसका लागि आज बिहान 9:46 साइतमा बसन्तपुर दरबारका पुजारीले केन्द्रीय मानन्धर सङ्घका पदाधिकारी तथा सदस्यहरूलाई टीका लगाएर साइत गरिसकेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले उपलब्ध गराएको शुभ साइतमा पूजा गरेपछि भक्तपुरको चितपोलको जंगल पुगेर इन्द्रध्वज काट्ने चलन रहेको छ। बिहान साइत गरेर निस्किएको टोलीले राति 9:03 रुख ढाल्नेछन् भने भोलिदेखि लिङ्गो तानेर काठमाडौँ ल्याइनेछ। भक्तपुरबाट ल्याएको लिङ्गोमा ध्वजारोहण गरेर ठड्याएपछि इन्द्रजात्रा औपचारिक रूपले सुरु हुने गर्छ। भक्तपुरदेखि काठमाडौँसम्म इन्द्रध्वज ल्याउन केन्द्रीय मानन्धर सङ्घ अन्तर्गत ढाला सिकुवा टोलका प्रतिनिधि नेच न्यायसँग समन्वय गर्ने प्रचलन रहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 10 स्थित सामुदायिक वनबाट नेपाली सेनाको श्रीशार्दुल जङ्ग गुल्म र स्थानीय बासिन्दाको सहयोगमा इन्द्रध्वजलाई तानेर काठमाडौँ ल्याउने गरिन्छ। भाद्र शुक्ल पक्ष द्वादशीदेखि सुरु हुने इन्द्रजात्रा 8 दिनसम्म मनाउने गरिन्छ। इन्द्रजात्रामा विभिन्न नाचको प्रदर्शनी, कुमारी, भैरव र गणेशको रथ यात्रा पनि हुन्छ। अब आर्थिक समाचार। सरकारले गैर बासिन्दा व्यक्तिले प्रदान गर्ने विद्युतीय सेवामा मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधिलाई तेस्रो पटक संशोधन गरेको छ। यस वर्षबाट कार्यान्वयनमा आउने गरी संशोधन गरिएको कार्यविधि मार्फत सरकारले त्यस्तो सेवाहरूमाथि कर लगाउने आधार र दर थप स्पष्ट पारेको हो। संशोधित व्यवस्था अनुसार अब विद्युतीय सेवाको कारोबार रकममा कर तिर्नुपर्नेछ। नेपालमा विगत 12 महिनामा 30 लाख रुपियाँभन्दा बढी कर लाग्ने विद्युतीय सेवाको कारोबार गर्ने गैर बासिन्दा व्यक्तिले दर्ता भई मूल्य अभिवृद्धि कर कार्यालयले असुल गर्नुपर्ने व्यवस्था गरिएको छ। तर एकपटक कारोबारको सीमा नाघी मूल्य अभिवृद्धि करमा दर्ता भएको गैर बासिन्दा व्यक्तिले जतिसुकै रकमको कारोबार गरेको भए तापनि मूल्य अभिवृद्धि कर असुल गर्न नपर्ने व्यवस्था गरिएको छ। गैर बासिन्दा व्यक्तिले प्रदान गर्ने विद्युतीय सेवामा मूल्य अभिवृद्धि कर सम्बन्धी संशोधित कार्यविधि अनुसार कुनै प्रयोगकर्ताले आफूले प्रयोग गरेको विद्युतीय सेवा व्यावसायिक प्रयोग भएको भनी गलत घोषणा गरी सेवा प्रयोग गरेको खण्डमा निज प्रयोगकर्ता नै जिम्मेदार हुने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार नेपालमा स्थायी कार्यालय नभएका तर नेपाली प्रयोगकर्तालाई विद्युतीय सेवा बेचेर पछिल्लो 12 महिनामा 30 लाख रुपियाँभन्दा बढीको कारोबार गर्ने कुनै पनि विदेशी व्यक्ति वा संस्थाले अनिवार्य रूपमा नेपालको कर प्रणालीमा दर्ता भई 13% मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्नेछ। एकपटक कारोबारको सीमा नाघेर दर्ता भइसकेपछि भने जतिसुकै रकमको कारोबारमा पनि कर लाग्ने कार्यविधिमा उल्लेख छ। नेपालले यो वर्षको सोभरेन क्रेडिट रेटिङको गृहकार्य सुरु गरेको छ। क्रेडिट रेटिङको तयारीका लागि आज अर्थ मन्त्रालयमा बसेको बैठकमा तयारी राम्रोसँग गर्ने र नेपालले हासिल गरेका उपलब्धिहरूलाई व्यवस्थित रूपमा प्रस्तुत गर्ने निर्णय गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालले एक वर्षमा उल्लेखनीय प्रगति गरेको सन्देश जाने गरी तयारी गर्न निर्देशन दिनुभयो। बैठकमा अर्थतन्त्र, नीति तथा कानुनी क्षेत्र र सुशासनका क्षेत्रमा भएका सुधारका साथै राजनीतिक स्थायित्व, सडक, पर्यटन, जलविद्युत लगायतमा हासिल भएका उपलब्धिहरूलाई प्राथमिकता दिने बारे छलफल भएको छ। बैठकमा अर्थ मन्त्रालय आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख महेश भट्टराईले क्रेडिट रेटिङ सम्बन्धी अहिलेसम्म गरिएका तयारी बारे प्रस्तुति दिनुभएको थियो। अन्तर्राष्ट्रिय एजेन्सी फिचले नेपालको रेटिङ गर्ने गर्छ। सोभरेन क्रेडिट रेटिङको अवस्था बुझ्न फिचको टोली नेपाल आउने कार्यक्रम छ। गत वर्ष फिचले गरेको सोभरेन क्रेडिट रेटिङमा नेपालले BB- पाएको थियो। उखु बिक्री गरेको भुक्तानी तथा उखुमा दिँदै आएको अनुदान कटौती नगर्न माग गर्दै उखु किसानहरू आन्दोलनमा उत्रिएका छन्। राजधानी केन्द्रित आन्दोलन सुरु गरेका किसानहरूले आज माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। आन्दोलनमा देशका विभिन्न जिल्लाबाट आएका उखु किसानहरू सहभागी भएका छन्। एक रिपोर्ट।
गुलियो उखु उब्जाउने किसानको तितो व्यथा। दर्शकहरू, तपाईहरूलाई यो सुन्दै गर्दा अचम्म लाग्न सक्छ र वास्तविकता हो। सरकारले किसानहरूलाई दिँदै आएको अनुदानमा व्यापक कटौती गरेपछि किसानहरू यति बेला सडक आन्दोलनमा छन्। अभिभावक भनेको सरकारले नै आफूहरूलाई अन्याय गरेपछि उनीहरू न्यायको ढोका ढकढक्याउँदै यति बेला काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले उखु किसानलाई प्रति क्विन्टल अनुदान रकम 70 रुपियाँ दिँदै आएको थियो, तर बजेट अभावको कारण देखाउँदै चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले किसानलाई दिँदै आएको सो रकम 50% अर्थात् 35 रुपियाँमा झारेको छ। सरकारको निर्णयको विरुद्ध उखु किसानहरू अहिले राजधानीका सडकमा उत्रिएका छन्।
सरकार को हमको 70 रुपया ही चाहिए हम लोग का। उसको बाद पर्ची लगावे, हम लोग का पर्ची भुगतानी करे। हम लोग किसानी कैला, किसानी में पैसा लगता है, सब चीज़ लगता है, सरकार पैसा नहीं देता है।
एउटा हाम्रो उखु कृषि बाली भएपछि हामीहरूको 70 रुपियाँ डिफरको पाइरहेको थिएँ, अनुदानको रूपमा सरकारबाट कृषिबाट पाइरहेका थिएँ। त्यो हाम्रो 70बाट 35 रुपियाँ कटौती भएर हामीहरू आज काठमाडौँमा उपस्थित छौँ।
किसानलाई प्रोत्साहन स्वरूप अनुदान रकम बढाउनुको साटो सरकारले उल्टो खेल खेलेपछि त्यसले किसानको मन अमिलो बनाएको छ। अनुदान कटौतीको पीडा मात्रै छैन किसानको। गत आर्थिक वर्षमा चिनी मिलहरूलाई उखु बिक्री गरेको 1 अर्ब 51 करोड भन्दा बढी बक्यौता पनि उनीहरूले पाउन सकेका छैनन्।
अहिले केपी ओली दुई तिहाईको बलियो सरकार भएछ। बलियो सरकारले केही गरेको छैन। किसानलाई हेप्न कुरा मात्रै हेपेको बाहेक कुनै मागहरू, कुनै मुद्दाहरू संशोधन गरेको छैन। जुन 70 रुपियाँ प्रत्येक वर्ष पाउँदै आएको रकम त्यो पनि यो सरकार, बलियो सरकारले काटिदियो। अनि हामीले यो सरकारसँग अपेक्षा के राख्छौँ? हामी जस्तो युवाहरू यही गरौँ, यही केही काम व्यवसाय गरौँ, बिजनेस गरौँ र कृषिमा आधारित केही काम गरौँ त्यो बसेका छौँ। तर अरू अरू युवाहरू हामी जस्तै विदेश गइरहेका छन्। किन गइरहेका छन्? बाध्यताले, रहर छैन उनीहरूको, बाध्यताले आफ्नो घर परिवार चलाउनको निमित्त उहाँहरूले विदेशमा खट्नु भएको छ।
हाम्रो यो बाध्यात्मक परिस्थितिमा नेपाल सरकारले हामीलाई दिँदै आइरहेको अनुदानको रकम कटौती गर्यो। त्यो अनुदान रकम प्राप्तिका लागि हामीले समय समयमा नेपाल सरकारका सम्बद्ध निकायहरूको ध्यान आकर्षण गरायौँ। उहाँहरूले सहजतापूर्वक यो कुराहरू हाम्रो सुनिदिनु भएन। नसुनेपछि बाध्य भएर हामी यहाँ सडक सङ्घर्षमा आयौँ।
सधैँ जस्तो सडकमा आउनु किसानहरूको नियति नै बनेको छ। कहिले उखुको रकम भुक्तानीका लागि त कहिले उखुको अनुदान रकमका लागि उनीहरू यसरी सडकमा आउन बाध्य भइरहेका छन्। किसानहरू यसरी सडकमा आउनुले कृषि प्रधान देशको धज्जी नै उडाएको छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा नरेन्द्र महतारा, काठमाडौँ।
लगातार 4 दिनको गिरावटपछि साताको दोस्रो कारोबार दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। 21 अङ्क बढ्दै बजार परिसूचक नेप्से 2761 को बिन्दुमा पुग्यो, तर कारोबार रकम भने हिजोको तुलनामा घटेको छ। नेप्सेमा रहेका 13 उपसमूहमध्ये उत्पादन र सामूहिक लगानी कोष सामान्य अङ्कले रातो बन्ने बाहेक अरू सबै समूहमा दोहोरो अङ्कको सुधार आएको छ। आज नारायणी विकास बैंक र विकास हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्यो, तर सिक्लेस हाइड्रोका लगानीकर्ताले सर्वाधिक 3.54% गुमाएका छन्। आज 179 कम्पनीको सेयर मूल्य बढ्दा 71 कम्पनीको घटेको छ। दिनभरमा 317 स्टकको 1 करोड 8 लाख किता सेयर 5 अर्ब 75 करोड बढीमा किनबेच भएको नेप्सेले जनाएको छ। नेपाल पुनर्बिमा कम्पनीको सेयर सर्वाधिक 76 करोड 96 लाख बढीको र हिमालयन री इन्सुरेन्सको 23 करोड 39 लाखको कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले घर जग्गाको कारोबार गर्ने कम्पनीलाई कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचनाको सुविधा ल्याएको छ। केन्द्रीय बैंकले वित्तीय बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्दै यस्तो सुविधा ल्याएको हो। सरकारी नियमअनुसार दर्ता भएर सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म वा कम्पनीले यस्तो सुविधा पाउनेछन्। जसअनुसार ब्याङ्कले ऋणीको अनुरोधमा संशोधन व्यावसायिक योजना तथा नगद प्रवाह लगायतका पक्षहरूको विश्लेषणसहित बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% रकम असुल उपर गरेमा आवश्यकता र औचित्यका आधारमा शर्तसहित एकपटकका लागि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछन्। यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 साल असोज मसान्तभित्र गरिसक्नुपर्नेछ। भदौ 3 गतेबाट सुरु भएको नाडा अटो सोमा 1.5 लाख बढीले अवलोकन गरेको आयोजक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ। हिजो सम्पन्न 17औं नाडा अटो सो प्रदर्शनीमा 1,60,000 दर्शकले अवलोकन गरेका छन्। यसपटक दिपलको उड्ने कारदेखि रोबोटसम्म सोका प्रमुख आकर्षण बनेका थिए। मेलामा 135 स्टल थिए भने 30 नयाँ सवारी साधन सार्वजनिक गरिएको अध्यक्ष करण चौधरीले जानकारी दिनुभयो। प्रदर्शनी समापनका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उत्कृष्ट प्रदर्शनी कक्ष सञ्चालन गर्ने उत्पादनकर्तालाई प्रशंसा पत्र प्रदान गर्दै अटोमोबाइल मुलुकमा सबैभन्दा बढी राजस्व सङ्कलन हुने र उपभोक्तासँग प्रत्यक्ष जोडिने क्षेत्र भएको बताउनुभयो। ब्याट्री, टायर, लुब्रिकेन्ट्स, विभिन्न कम्पनीका सवारी साधनका स्टल, ब्याङ्क तथा वित्तीय संस्था, बीमा लगायत सेवाबारे जानकारी र सुविधा एउटै छानामुनि पाएकाले विगतमा जस्तै यसपटकको अटो सो धेरैको रोजाइमा परेको संयोजक अनुप कुमार बरालले बताउनु भएको छ। यशोदा फुड्सले काठमाडौँको शङ्खमूलमा आफ्नो लोकप्रिय उत्पादन करेन्ट चाउचाउको शाखा करेन्ट पोइन्ट विस्तार गरेको छ। उपभोक्ताको मागलाई ध्यानमा राख्दै नेपाली नारीहरूको महान चाड हरितालिका तीजको दरखाने दिनको शुभ अवसरमा आउटलेट सञ्चालनमा ल्याइएको हो। करेन्ट पोइन्टको यो नयाँ शाखामा करेन्ट नुडल्सका विभिन्न परिकारहरू उत्पादन हुनेछन्। विशेष गरी ग्राहकले नोजा, यम्मी स्लर्प, क्रिस्पी रोल्स र चिज पकेट जस्ता नयाँ र आकर्षक परिकारहरूको स्वाद लिन पाउने बताइएको छ। आफ्ना उत्पादनहरू नेपालभरि र विश्वका 22 भन्दा बढी देशमा निर्यात गर्दै कम्पनीले नेपाली उत्पादनलाई विश्वमा चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको पनि जनाइएको छ।